जति पनि हामी पृथ्वीमा मानिसहरू छौँ, हरेक मानिसलाई परमेश्वरले उद्देश्यका साथ पठाउनु भएको छ। हरेक मान्छेभित्र परमेश्वरले एउटा दर्शन हालेर, योजना हालेर पठाउनु भएको छ। बाइबलले नै यसरी भन्दछ, यर्मिया 29:11ले, जुन योजनाहरू तपाईँ र मेरो लागि परमेश्वरले जुन योजनाहरू बनाउनु भएको छ त्यो उहाँलाई थाहा छ। अनि हामी पृथ्वीमा भएका कुनै पनि मान्छे योजनाविहीन छैनौँ, लक्ष्यविहीन परमेश्वरले हामीलाई पठाउनु भएको छैन। निश्चित उद्देश्य राखेर नै परमेश्वरले पृथ्वीमा पठाउनु भएको छ। म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, के कुनै पनि मान्छेले उत्पादन गरेको सामानको, कुनै पनि मान्छेले निर्माण गरेको मसिनको योजना बिना उसले निर्माण गरेको हुन्छ र? हुँदैन। हरेक मान्छेले कुनै पनि सामान निर्माण गर्ने बेलामा, तपाईँले यो कुर्ची निर्माण गर्ने बेलामा, टेबल निर्माण गर्ने बेलामा, यो क्यामेरा निर्माण गर्ने बेलामा, होइन, हरेक क्षेत्रमा हरेक कुरा निर्माण गर्ने बेलामा मान्छेले एउटा उद्देश्य राखेर बनाएको हुन्छ। यो चेयर किन बनायो मान्छेले भन्दा बसेर चट्ट आरामले बस्नको लागि मान्छेले निर्माण गर्यो। यो टेबल किन बनायो भन्दा बसेर टक्क खाना खानको लागि अथवा कुनै पढ्नको लागि सहज होस् भनेर मान्छेले निर्माण गर्यो टेबल। अनि कुनै न कुनै उद्देश्यका साथ हरेक कुराहरू मान्छेले निर्माण गरिराखेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, हामी हरेक परमेश्वरले बनाउनु भएका सृष्टि हौँ। हामी हरेक भित्र परमेश्वरले एउटा उद्देश्य राख्नुभएको छ, एउटा निश्चित योजना, लक्ष्य परमेश्वरले राखिकन मानिस जातिलाई पृथ्वीमा पठाउनु भएको छ। परमेश्वरले सृष्टि गर्नुभएको हरेक थोकको कुनै पनि कुराको योजना बिना परमेश्वरले बनाउनु भएको छैन। हरेक कुरालाई परमेश्वरले योजनाका साथ बनाउनु भएको छ। तपाईँले रुख देख्नुहुन्छ, रुखको पनि एउटा परमेश्वरले बनाउनुको योजना छ। यसले मानिसलाई चाहिने अक्सिजन दिन्छ, मानिसबाट र विभिन्न पल्युसनद्वारा निस्केको कार्बोहाइड्रेट रुखले लिग्ने काम गर्दछ। विभिन्न तरिकाले परमेश्वरले सृष्टि गर्नुभएको हरेक जीवको, हरेक जन्तुको, हरेक पक्षीको, हरेक प्राणीको उद्देश्य छ, योजना छ। अनि म तपाईँलाई बताउन चाहन्छु, मानिस जाति परमेश्वरले सृष्टि गर्नुमा झन् ठुलो योजना छ, परमेश्वरको उद्देश्य छ।